रवि लामिछानेको ससुराली घर हो अदालत, रवि लामिछानेको ससुराली घर हो प्रहरी कार्यालय, सरकारी वकिल वीरता हो तिनले दाइजोमा ल्याएका हुन् तिनले, त्यसले गर्दाखेरि हदम्याद छ, 90 दिनसम्म अनुसन्धान गर्न पाउने हदम्याद छ। केही थप मुद्दाहरू पनि आएका छन्। पर्सा प्रहरीले गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिरहेको छ। चाँडै नै अब चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा दर्ता हुन्छ। यसमा तपाईँले कुनै पनि टाउको नदुखाउनुहोस्। रवि लामिछाने विरुद्ध हालेका मुद्दा राजनैतिक प्रतिशोध हो भनेर खारेज भएको छ भने प्रमाण ल्याएर यहाँ पछार्नुहोस्, मेरो चुनौती छ।
उच्चको विरुद्ध सर्वोच्च गइसक्नुभयो उहाँ।
सुन्नुहोस्, रवि लामिछानेले क्लिन चिट पाए भन्ने पत्र कहीँ छ भने यहाँ ल्याएर पछार्नुहोस्, होइन भने डलर झर्छ भनेर त्यस्ता चाहिँ कैदीहरूको विषयमा कुरा नगर्नुहोस्। म कैदीको विषयमा बोल्न आएको होइन,
उहाँको आरोप पुष्टि भएको छैन, किन कैदी भन्नु?
होइन कैदी हो, कैदमा होइन, आरोपी कैदी हो, कैदी हो।
आरोपित भन्नु न, आरोपित भन्नु,
ल अहिले म पूर्वपक्षमा गएको कैदी हो, जेलमा बस्ने मान्छेलाई कैदी भन्छ।
कसरी कैदी हो? आरोपित भन्नु न,
तपाईँ पढेर आउनुहोस्, तपाईँ पत्रकारिताको सिद्धान्त पढेर आउनुहोस्।
आरोपित हो कि होइन? उहाँको आरोप पुष्टि भइसक्यो।
आरोपित कैदी हो होइन, हिरासतमा भएको भए आरोपित हुन्थ्यो, अहिले उहाँ कैदी हो।
हजुर,
मसँग कुरा गर्दा कैदीहरूका बारेमा कुरा लिएर नआउनुहोस्, कैदीका विषयमा कुरै गर्दिनँ।
दुर्गा प्रसाईको कुरा गरौँ न।
के हुन्छ त त्यसो भए? अब आजीवन जेल हो, कैदी नै भएर बस्ने हो जिन्दगीभर।
होइन, त्यो त अब कानुनले के गर्छ, 5-7 वर्ष उहाँको मुद्दा सकिन लाग्छ, 84मा उहाँ उठ्न पाउनुहुन्न। यति कुरा
रविजीको राजनीतिक यात्रा फुल स्टप।
सक्यो सक्यो। टुप्पोबाट पलाएको मान्छे टुप्पैबाट गयो, अब छोड्नु। अब 82 सालमा कुनै न कुनै पूर्व प्रधानमन्त्रीलाई चाहिँ जेलसम्म लाने मेरो चाहिँ एउटा योजना छ, त्यही अन्तर्गत म चाहिँ काम गर्दैछु।
पूर्व प्रधानमन्त्री कि उपप्रधान?
पूर्व प्रधान, अब उप प्रधानमन्त्री ढालेपछि अब प्रधानमन्त्री ढाल्ने होला नि त, फेरि उप प्रधानमन्त्री के ढालिराख्नु मजै आउँदैन।
ए भनेको तीन शीर्षस्थ नेतामध्ये एकजना पर्छन्
5-7 जना मध्ये एकजना चाहिँ मेरो शिकार हुन्छ निश्चित रूपमा, लेखेर राख, पूर्व प्रधानमन्त्री हो।
पूर्व प्रधान।
अहिलेको बालवाला भएको हुनसक्छ अथवा भोलि हुने प्रधानमन्त्रीको लाइन पनि हुन जोसुकै हुनसक्छ। युवराज सफललाई यस्ता झिसे मिसे प्रधानमन्त्रीहरूलाई अनुसन्धान गरेर रवि लामिछानेको ससुराली घर हो अदालत, रवि लामिछानेको ससुराली घर हो प्रहरी कार्यालय, सरकारी वकिल वीरता हो तिनले दाइजोमा ल्याएका हुन् तिनले, त्यसले गर्दाखेरि हदम्याद छ, 90 दिनसम्म अनुसन्धान गर्न पाउने हदम्याद छ। केही थप मुद्दाहरू पनि आएका छन्। पर्सा प्रहरीले गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिरहेको छ। चाँडै नै अब चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा दर्ता हुन्छ। यसमा तपाईँले कुनै पनि टाउको नदुखाउनुहोस्।
दीपक खड्कालाई कारवाही गर्ने
यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, नेपाली जनताले गर्छ, नेपालको कानुनले गर्छ।
कसले गर्छ कारवाही?
उनका एभिडेन्सहरू हामी खोज्दैछौँ यतिखेर।
तर आज हेर्नु न सडकमा
दीपक खड्का भन्ने मान्छे त तपाईँको चाहिँ अब स्काउट काण्डमा मुछिएको भनेर अख्तियारमा मुद्दा हालेकै छु, मैले डामेकै छु। यी भ्रष्टहरूलाई कसरी तलाउने म गर्छु र
त त्यसको टेरपुचर केही पनि भएन। तपाईँले मुद्दा हाल्नुभयो स्काउटकै मुद्दामा पनि त आजको दिनमा हेरौँ न दीपक खड्का स्वतन्त्र रूपमा हिँड्न पाउनु भएको छ, अझ मन्त्री पड्काउनु हो।
होइन, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। पापको घडा भरिसकेपछि त्यसको नतिजा नराम्रो हुन्छ। अहिले पापको घडा भरिँदैछ, त्यसलाई अन्यथा लिनु हुँदैन।
दाइ स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले यो नेपालको राजनीतिक वृत्त हेर्ने हो भने थोरै उथल पुथल, एकदमै हामी चाहिँ आक्रान्त पनि छौँ, आम नागरिकहरू त्रसित छन्।
ओ
खास गरेर जसरी यो पछिल्लो घटनाक्रमहरू घटिरहेको छ देशमा, रवि लामिछानेको विषय, बालेनजीको विषय, कुलमानजीको विषय, दुर्गा प्रसाईको विषय, यो घटनाक्रमहरू विभिन्न खालका घटनाक्रमले जसरी अहिले देशका नागरिकहरू अस्तव्यस्त बनेका छन् नि, यसलाई तपाईँले समग्रमा कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर, धन्यवाद। पहिलो नम्बरमा के छ भने देशमा कुलमान घिसिङ एउटा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए र उनलाई जसरी हिजो नियुक्त गरिएको थियो, विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई चाहिँ ऊर्जा आयोग समथिङ के को विज्ञ बनाएर अनि कुलमान घिसिङलाई तपाईँको चाहिँ अब कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा चाहिँ एउटा चयन गरिएको थियो। त्यसै गरी आज कुलमान घिसिङको 6 महिना जति अवधि कायम रहेकै बखत उहाँलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइयो। यो विषयमा उहाँ सर्वोच्च अदालत जानुभएको छ र सम्मानित अदालतको आदेशलाई हामी सबैले मान्नुपर्छ र अदालतमा उहाँको मुद्दा विचाराधीन छ र अदालतले के निर्णय गर्छ त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसैले अदालतमा गएको विषयमा युवराज सफलले टिका टिप्पणी गर्न मिल्दैन। अदालतले के गर्छ त्यो अदालतले गर्छ।
कुलमानजीलाई अत्याचार भएको हो कि होइन?
होइन, नेपाल सरकारले आफ्नो तपाईँको चाहिँ नियुक्त गरेको कर्मचारीलाई स्पष्टीकरण लिने, हटाउने, राख्ने, पुरस्कृत गर्ने, दण्डित गर्ने, स्पष्टीकरण सोध्ने त्यो सरकारको चाहिँ नियमित कार्य हो। त्यसले गर्दाखेरि मलाई लाग्छ के भने त्यसरी कसैलाई पनि यति वर्षको लागि तँलाई राख्यो भनेपछि हटाइराख्नु आवश्यक छैन, स्पष्टीकरण सोधेर चाहिँ तनाव दिनु आवश्यक छैन। कुलमान घिसिङलाई हिजो नियुक्त गर्ने बेलामा पनि त तपाईँको चाहिँ अवधि बाँकी रहेकै मान्छे बेलामा अर्कोलाई हटाएर ल्याएको हो। जसलाई गरे पनि काम गर्न यति वर्ष नियुक्त दियो भनेपछि नेपाल सरकारले गरेको निर्णयमा कुनै अर्को सरकारले हटाउने, अर्को सरकारले बनाउने समग्रतामा तपाईँको चाहिँ त्यसरी कर्मचारीलाई, काम गर्ने कर्मचारीलाई चाहिँ त्यस्तो गर्न मिल्दैन, त्यस्तो दुर्व्यवहार गर्ने, हतोत्साही बनाउने होइन, त्यो गलत कुरा हो। किनभने उहाँ कुलमान घिसिङ हिजो नियुक्ति हुने बेलामा पनि त्यस्तै भएको थियो। त्यहाँ कुनै मान्छेको पदावधि थियो, त्यो हुँदाहुँदैको अवस्थामा उसलाई लगे अवस्था थियो, अनि कुलमानजीलाई पनि आज बर्खास्त गरे हो। पहिला आफू आउँदाखेरि सही म फलानालाई यसरी हटाएको उसले म आउन्न भन्न सक्नु पर्थ्यो, उहाँले त्यो भन्नु भएन। होला उज्यालो नेपाल बनाउने एउटा चाहिँ उहाँले अभियान चलाउनु भयो होइन, उज्यालो नेपाल पनि बन्यो, लोड सेडिङ मुक्त पनि हामी भयौँ। त्यसले गर्दा कुलमान घिसिङ एउटा चाहिँ नेपालको उच्च प्रशासक मध्येको उत्कृष्ट राम्रो प्रशासक मध्येको एकजना हो, तर फेरि पनि उहाँ विवादमा नपरेको भन्ने होइन। उहाँका विरुद्धमा अख्तियारमध्ये विभिन्न निकायमा उजुरीहरू पनि पऱ्यो भन्ने कुराहरू आएको छ। अब त्यही उजुरीहरूको सुनवाई भएर अनुसन्धान नभएको अवस्थामा अहिले कुलमान घिसिङलाई यो हो त्यो हो भनेर निलम्बन गर्नु, हटाउनु त्यो चाहिँ कानुनसम्मत छैन भनेरै उहाँ चाहिँ अहिले सर्वोच्च अदालत जानुभएको छ।
अनि दाइ एउटा,
मलाई लाग्छ सर्वोच्चले न्याय दिन्छ भन्ने म विश्वस्त छु।
अनि सुन्नु न, एउटा कर्मचारीलाई नेपाल सरकार मातहतको कर्मचारीलाई सरकारले हटाउन नमिल्ने हो। भोलि बिहान एउटा नायब सुब्बा खरदारलाई त्यसै गरी सरकारले हटाउला अरे, फेरि त्यति बेला पनि तपाईँले यसरी नै विरोध गर्दै हिँड्ने हो। अनि
यस्तो छ, अब कुलमान घिसिङलाई नेपाल सरकारले 3-4 वर्षको लागि चाहिँ कार्यकारी निर्देशकमा नियुक्त गरेको, उहाँको पदावधि अझै 6 महिना कायम भएको हुनाले पदावधि हुँदैखेरि किन हटाउने, अर्को संस्कार आउँछ, भोलि अर्को सरकार आउला अनि अहिलेको कार्यकारी निर्देशकलाई फेरि हटाउला। त्यसले गर्दाखेरि बुढी किन मरी भन्दा पनि काल किन पल्क्यो भन्ने कुरो चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि पुरा समय चाहिँ काम गर्नुपर्छ, नभए त किटान गरेर मुद्दा हालेर निलम्बन गर्ने कुरा एउटा कुरा रहे। तर अहिलेसम्म कुलमान घिसिङले चाहिँ अनियमितता गरेका, भ्रष्टाचार गरेका भन्ने प्रमाणहरू कहीँ कतैबाट प्रमाणित भएको देखिँदैन। गुनासो उजुरी पऱ्यो होला, पर्छ होइन। त्यसले गर्दाखेरि अवधि हुँदा हुँदै चाहिँ मान्छेलाई हटाउनु हुँदैन। 4 वर्षको लागि भए 4 वर्ष, 3 वर्ष भने 3 वर्षै। भोलि अब अरू एक सर त्यो 3 वर्षको लागि गएको मान्छेलाई नयाँ बन्ने सरकारले भोलि 1 महिनापछि हटाइदेला अरे, त्यो त अन्याय भयो नि त। त्यसले गर्दा काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने
कुलमानजीलाई सरकारले काम गर्न दिएन, प्रतिशोध साध्यो, त्यही भन्न खोज्नु भयो।
हो। प्रतिशोधै साँधो त म भन्दिनँ। केपी ओलीलाई त अब कुलमान घिसिङ कहिले मन परेको थियो र उहाँलाई अँध्यारो नेपालमा रम्नेहरूले चाहिँ अब मन पराउँदैनन्। अब कुलमान घिसिङजीले पनि अब चाहिँ उहाँका अनियमितताका कुराहरू हरेक आइराखेका छन् होइन। अहिले हामी त्यो अनुसन्धान केही समयपछि पहिला यो लोड सेडिङ ल्याउने अनि देश लुट्ने माराहरू कति करोड अरब छले यिनीहरूले भन्ने कुरा छ, यिनीहरूलाई कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ। यी चोरहरू, यी दलालहरूलाई चाहिँ पहिला ठेगान लगाएपछि अनि हामी कुलमान घिसिङको बारेमा अनुसन्धान गर्छौँ के रहेछ भनेर।
22 अर्ब रकम चाहिँ उठाउनु पर्ने बक्यौता, कुलमानले त्यति त उठाइदेऊ भनेर भनिरहँदा सरकारले उसलाई जसरी भए नि हटाउनु पर्ने बाध्यता बन्यो।
हो हो। यहाँ अचम्म कुरा के छ भने कुलमान घिसिङ कहाँ म आफै गएर तपाईँले यो बकेको रकम उठाउनु पर्यो भनेर म जाँदाखेरि म मुद्दा हाल्छु भनेर मैले भनेको थिएँ, मैले भेटेको थिएँ। त्यसपछि अब उहाँकै उसमा कति छ त बकेको उठाउनु पर्ने हिसाब दिएँ भन्दाखेरि विद्युत प्राधिकरणले मलाई त्यो दिएन, मलाई विवरण दिएन, यो सूचना तपाईँलाई दिन मिल्दैन भन्यो। भनेपछि भ्रष्टाचारीहरू विद्युत प्राधिकरणमै छन्, कहीँ छैनन्। त्यसपछि मैले चाहेर पनि केही गर्न सकिनँ होइन। अब यहाँनिर के छ भने कुलमानले पैसा उठाउन लाग्दाखेरि चाहिँ रोकिदियो, अनि अहिले हितनादेव शाक्य अहिले नयाँ कार्यकारी भइसकेपछि उनी पैसा उठाउन लागेका छन् रे भन्ने हल्ला सुनिन्छ। अब कमिसनको खेलमा तपाईँको चाहिँ लागिरहेको अवस्था छ। यी विद्युत माफियाहरूलाई दीपक खड्कादेखि लिएर तपाईँको चाहिँ अरू व्यक्तिहरूलाई कारबाही गरिसकेपछि अनि बल्ल कुलमानका विषयमा पनि हामी चाहिँ अनुसन्धान गर्छौँ।
भनेको दीपक खड्कालाई कारवाही गर्ने
यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, नेपाली जनताले गर्छ, नेपालको कानुनले गर्छ।
कसले गर्छ कारवाही?
उनका एभिडेन्सहरू हामी खोज्दैछौँ यतिखेर।
तर आज हेर्नु न सडकमा
दीपक खड्का भन्ने मान्छे त तपाईँको चाहिँ अब स्काउट काण्डमा मुछिएको भनेर अख्तियारमा मुद्दा हालेकै छु, मैले डामेकै छु। यी भ्रष्टहरूलाई कसरी तलाउने म गर्छु र
त त्यसको टेरपुचर केही पनि भएन। तपाईँले मुद्दा हाल्नुभयो, स्काउटकै मुद्दामा पनि त आजको दिनमा हेरौँ न दीपक खड्का स्वतन्त्र रूपमा हिँड्न पाउनु भएको छ, अझ मन्त्री पड्काउनु हो।
होइन। ठिकै छ, ठिकै छ, ठिकै ठिकै छ, ठिकै छ। पापको घडा भरिसकेपछि त्यसको नतिजा नराम्रो हुन्छ। अहिले पापको घडा भरिँदैछ, त्यसलाई अन्यथा लिनु हुँदैन।
अनि कुलमानजीले पनि एक किसिमले आफू प्राधिकरणमा रहँदा राजनीति गर्नुभयो, आफ्नो लोकप्रियतालाई प्रयोग गरेर मिडिया ट्रायल गर्नुभयो भन्ने उहाँलाई आरोप पनि छ त्यो विषयमा।
होइन, अब नेपालमा के छ भने खुरुखुरु काम गरे भए हुन्थ्यो। अब उहाँले पनि अलिकति मिडिया लिएर हिँड्ने, हाम्रो बालेन शाहहरू पनि मिडिया लिएर हिँड्ने, रवि लामिछानेहरू मिडिया लिएर हिँड्ने, अनि अब ब्रस गरेदेखि मुख धोएको टोयलेट गएकोसम्म चाहिँ भिडियो ल्याउने, यस्ता कामहरू गरेका छन्। त्यो काम गर्नुहुन्न। एउटा कर्मचारीले कुन नर्म्समा बसेर काम गर्ने, के कुरा मिडियामा भन्ने, के कुरा मिडियामा नभन्ने, कतिपय मिडियामा नबोलिरहन पनि त काम गरेका छन्, त्यो उहाँहरूको कमजोरी हो। जसले उहाँलाई हाइलाइट बनायो त्यसैले सिद्ध्यायो। त्यसले गर्दाखेरि को मान्छेले मिडिया लिएर हिँड्छ हिँड्दैन, त्यतातिर मैले रिस राग गर्दिनँ। मैले लिएर हिँड्दिनँ भन्दैमा म अरूलाई पनि नलिई भन्नु उनीहरूको कुराहरू हो। तर जो जसो भए पनि अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो, 4 महिना उहाँको अवधि बाँकी थियो, 6 महिना जति बाँकी थियो, उहाँलाई काम गर्न दिनु पर्थ्यो।
यो
उहाँलाई त राजनीति गर्न मन लागे जस्तो देखिन्छ। अर्क सापाङसँग फोटो आइरहेछ, कहिले बालेनसँग फोटो सार्वजनिक भइरहेछ।
होइन, एउटा व्यक्तिले आफ्नो चाहिँ रिटायर्ड लाइफ सकेपछि राजनीति गर्छ, के गर्छ, कसो गर्छ भन्ने कुरा चाहिँ उसको राइटको कुरा हो।
उहाँलाई राजनीतिमा त पहिल्यैदेखि इन्ट्रेस्ट रहेछ नि, त्यहाँ बस्दै गर्दा राजनीति गरे कि अनि अहिले निस्केपछि
अहिले होइन, ठिकै छ, त्यो उहाँको कुरा हो, त्यो उहाँले जान्ने कुरा हो। को मान्छेले राजनीति गर्छ, को मान्छे रुख चढ्छ, को भुइँमा झर्छ, त्यो कुरा मेरो चर्चाको विषय मतलबको कुरा भएन, त्यो उहाँको कुरा हो, उहाँको राइटको कुरा हो। अब यहाँ कमिसनका कुराहरू मिलिराखेका छैन। उद्योगी व्यापारीहरूले केपी ओलीलाई, प्रचण्डलाई, देउवालाई कमिसनका चाहिँ पोका बुझाएका छन्। अनि अब त्यो मारवाडीहरूले, व्यवसायीहरूले दुई ठाउँ त पैसा तिर्दैन नि त, उनले पैसा एक ठाउँमा तिर्छ। अब तपाईँको
ए भनेको कि त बक्यौता बुझाउने कि त यतातिर सेटिङ मिलाउने, त्यति हो काम।
हो बालकोटतिर लगेर पैसा तिरेका छन्, उतातिर तपाईँको त्यो खुमालटारतिर लगेर पैसा बुझाछन्, बुढा नीलकण्ठ दरबारतिर लगेर पैसा बुझाछन् यिनीहरूले।
ए तिरिसकेका छन्।
अनि पैसा त एक ठाउँ बुझाउने हो। त्यो भएको हुनाले तपाईँको चाहिँ व्यवसायले पैसा तिर नखोजाऊ, कतिपयले पैसा तिरी पनि राखेका छन् र त्यसमा कमिसनको खेल, तेरो पैसा मिना गरिदिन्छु तैँले यति सहयोग गर भनेका छन्। नेताहरूलाई चुनाव जित्नलाई पैसा चाहिन्छ। केपी ओलीदेखि प्रचण्ड, देउवा यी सबैजनाले चाहिँ पैसा खाएका छन्।
ए भनेको यो 4 महिनामा उनीहरूले फन्डिङ उठाएर 84को तयारी गर्दैछन्।
84को तयारी गर्ने, यसमा कुलमानले त तपाईँको त अब सिधै पैसा चाहिँ राज्यको ढुकुटीमा ल्याउनु भए, राज्यको ढुकुटीमा ल्याएका पैसा ब्रह्मलुट गर्न पाइन्न, अनि भित्रभित्र कमिसन गर्ने, त्यहाँबाट पैसा उठाउने खेल थियो।
अह
त्यसमा कुलमान तयार नभएपछि कुलमानलाई चाहिँ पत्ता साफ गर्यो, हटाइएको।
पत्ता साफ। भनेको अहिले यी प्रमुख दलका शीर्षस्थ नेताहरूले पैसा खाइसकेका छन्।
सबैले यो मिना गर्दै भयो। त्यसले उसले व्यवसायीले कुनै एक ठाउँमा तिर्छ क्या पैसा, के विद्युत प्राधिकरणलाई तिर्छ, अनि यता नेतालाई पनि तिर्ने, विद्युत प्राधिकरण तिर्ने, चन्दा दिने, दुनियाँ गर्ने।
अह
त्यसो भन्दै गर्दा उहाँलाई अन्याय भएको भए त अदालतले पनि उहाँलाई पुनर्नियुक्ति गर भनेर आदेश दिन सक्थ्यो, तर अन्तरिम आदेश नदिएको कुरा छ नि त।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यसलाई यसरी बुझ्नु न, यसलाई यसरी बुझ्नु न तपाईँले।
अनि अदालत त निष्पक्ष हुन्छ होला, पटक पटक रिट हालिरहनुहुन्छ, त्यसमा विश्वास भएरै हाल्नुभएको होला उनले।
अदालतमा जानुभयो अनि आजकै दिन एकै दिनमा चाहिँ अन्तरिम आदेश दिनुपर्छ भन्ने कहाँ लेखेको छ र? अन्तरिम आदेश दिने कि नदिने भन्ने सवालमा सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिँ त्यो दिन तोकेको छ। मलाई लाग्छ अदालतले उहाँलाई न्याय दिन्छ भन्ने मलाई लाग्छ। यहाँभन्दा बढी अदालतमा विचाराधीन मुद्दाका विषयमा हामी टिका टिप्पणी नगरौँ।
अब अर्को प्रसङ्गमा जाउँ। तपाईँको जानी दुश्मन भन्ने हो या त फेरि चाहिँ तपाईँको प्रिय अनन्य मित्र भन्ने हो? एक ताखा तपाईँले पनि रविजीको प्रशंसा गर्नुहुन्थ्यो, तर एकाएक रविजीले तपाईँले निशानामा लिइसकेपछि दुश्मनै बनाउनु भयो।
मैले प्रशंसा
रविजीले लगातार खेद्दा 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 आजको दिनमा रविजी थुनामा जानुभएको छ।
हो।
युवराज सफलले रविजीलाई यति खेद्यो, यति खेदे, त्यो खेदाइ सफल भयो जस्तो लाग्छ? अब
एक नम्बरमा युवराज सफलले रवि लामिछानेलाई खेदो भन्ने कुरा चाहिँ भ्रमजन्य छ नै।
तपाईँले खेद्नु भएन? हेर्नु त सुरुवात दिनबाटै
मैले केपी ओलीकामा जाँदाखेरि म त जबलेस भएँ, के गरौँ बा भनेपछि केपी ओलीले तपाईँको चाहिँ उहाँलाई जब दिएको रहेछ। केपी ओली कहाँमा जबलेस भएर पुगेँ, म कहाँ हपलेस भएर आएँ, मेरो नागरिकता छैन, म के गरौँ? नागरिकता छैन भनेदेखि अब तिमीले चाहिँ मुद्दा हालेर भए पनि नयाँ नागरिकता पाउँछौ, पुरानै विवरणको नयाँ नागरिकता पाउँछौ तिमीले भाइ भनेर मैले सम्झाइ बुझाइ गरेर उसलाई मैले मुद्दा हालेर नागरिकता बनाएर, खल्तीमा नागरिकता बनाएर मैले पठाइदिएँ रविजीलाई।
रविजीलाई
अनि त्यसपछि सहकारी काण्डमा ठगी ठगी भन्न थाले, तिमी ठगी हो कि होइन के हो पत्ता लगाउँ भनेर पहिलोचोटि तपाईँको चाहिँ अब संसदमा गएर चाहिँ उजुरी दिने, संसदीय समितिमा होइन, त्यसपछि तपाईँको चाहिँ अब यता सहकारी विभागमा प्रहरीमा जाने मान्छे पहिलो मान्छे म हो। हेर्दै जाँदाखेरि उहाँ अब सहकारी ठगीमा पनि अहिलेसम्मका प्रमाणहरू तथ्यहरूका आधारमा दोषी हुनुहुँदो रहेछ, त्यही भएर उहाँ जेल जानुभएको छ।
होइन, अब तपाईँले विगत
होइन, दोषी नै प्रमाणित भइसक्यो हो र रविजी अहिले?
अहिले उच्च अदालतले चाहिँ उहाँ अहिले दोषी नै देखियो, त्यही भएर छोड्न मिल्दैन, भित्र हाल्नु भनेर पठाएको अवस्था छ। अहिले सर्वोच्चमा उहाँ चाहिँ थुनामुक्त भएर चाहिँ बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गरिपाउँ भनेर अहिले सर्वोच्चमा जानुभएको छ र टेकप्रसाद ढुङ्गाना श्रीमानको इजलासमा रवि लामिछानेको मुद्दाको यतिखेर चाहिँ बहस भइरहेको छ, हियरिङ भइरहेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ सर्वोच्चले उच्चकै आदेशलाई सदर गर्छ भन्नेमा म विश्वस्त छु।
होइन सफलजी, तपाईँले विरोध गर्दा गर्दै यतिसम्म चाहिँ तपाईँले आँखै बन्द गरेर विरोध गर्न भएन कि? कसरी पक्राउ गर्यो उहाँलाई?
मैले होइन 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 मैले कसैको विरोध गरेको छैन।
पक्राउ पुर्जी बिना त्यसरी पक्राउ गर्न मिल्छ र भने?
तपाईँले एउटा कुरा म भनिदिन्छु, युवराज सफललाई आजसम्म कुनै पनि अदालतमा उभिएको छैन सर्वोच्च बाहेक। सर्वोच्चमा पनि मुद्दा हाल्ने सिलसिलामा गएको छु, कहीँ तारिक ठाउँमा गएँ होला। मलाई कसैले मुद्दा लगायो भने फौजदारी कसुर या कुनै कसुर छ भने प्रहरीले बकाइदा तपाईँलाई फलानु मुद्दामा फलानुको जाहेरीले यो मुद्दामा तपाईँलाई अदालतको आदेशअनुसार यो मितिमा चाहिँ तपाईँ विरुद्ध पक्राउ पूर्जी आएकोले तपाईँलाई चाहिँ अत्यावश्यक छ भने अत्यावश्यक, नभए नर्मल पक्राउ पूर्जी थमाइएको छ भन्छ।
अनि त शयन कक्षमा बसेर लेखेको के हो?
मेरो कुरा सुन्नु न, तपाईँ जान्ने भन्ने को हो भने
होइन, शयन कक्षमा बसेर लेखेको के हो?
शयनमा बसेर टोइलेटमा बसेर के मतलब तपाईँलाई?
शयनमा बसेर त्यसरी पक्राउ पर्ची अनि अन्तिम इच्छा सोध्न मिल्छ?
को हो तपाईँ त्यो सोध्ने? तपाईँ को सुन्नु, तपाईँ बढी बोल्दै हुनुहुन्छ क्या? तपाईँ चुप्लाएर बस्नुहोस्, तपाईँ चुप्लाएर बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् धैर्यतापूर्वक।
अन्तिम इच्छा सोध्न मिल्छ?
तपाईँले मैले के भने भने अब रवि लामिछानेजी पहिलोचोटि मुद्दा लागेको भए होइन, तपाईँले भने जस्तै अदालतमा गएर पक्राउ पूर्जी ल्याएर समाइन्थ्यो।
हजुर हजुर
उहाँ त होइन नि त, उहाँ त पक्राउ परेर हिरासतमा बसेर तपाईँको चाहिँ विभिन्न चाहिँ अदालतमा घुमेर त्यहाँ गएर धरौटीतिर निस्केको। जिल्लाले धरौटीमा छोड्ने आदेश गरौँ, जिल्लाको आदेशका विरुद्धमा तपाईँको चाहिँ उहाँहरू सबैजना जानुभयो, सरकारी वकिल पनि गयो। सरकारी वकिलले यो प्रतिवादीलाई चाहिँ अहिले पख्नु तपाईँ बोल्न नखोज्नुहोस् है, होइन, तपाईँले यो प्रतिवादीलाई भित्र राखेर चाहिँ अब अनुसन्धान गर्नु, अब चाहिँ मुद्दा अगाडि बढाउनु भनेर उच्चले भनौँ होइन, त्यसको विरुद्धमा रवि लामिछाने जानुभयो भनेपछि त अनि अब त्यहाँनिर चाहिँ एकचोटिको हुन्छ पक्राउ पूर्जी भने, त्यही भएर त्यो जायज छ।
हजुर हजुर
तपाईँले एउटा कुरा म भनिदिन्छु, एउटा बलात्कारी तपाईँको चाहिँ विदेशमा थियो, भागेर लुकेर हिँडेको हो, अब त्यो एयरपोर्टमा आइपुग्यो, अदालतले त अलरेडी फलानालाई पक्राउ गर्नु आदेश कार्यान्वयन गर्नु भन्ने हुन्छ।
हजुर।
अनि अब त्यसलाई हजुर नमस्कार, म चाहिँ फलानु, तपाईँलाई फलानु अदालतको यो मेरो कुरा सुन्नु,
होइन, उहाँले लाइभमा आएर म पक्राउ हुन्छु भनिराख्नु भएको थियो।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ।
अनि मानव अधिकारवादीहरूले पनि यो मानव अधिकारको हनन भयो भन्नुभएको छ। हजुर।
अनि नमस्कार हजुर, तपाईँलाई चाहिँ हामी पक्राउ गर्नुपर्ने भयो, अदालतको आदेश छ, सोधेर बस्छु म भन्छ कि झ्याप्प छोप्छ पहिला। त्यसले गर्दाखेरि जहाँ भेटे पनि अनि लेखेको छ शयन कोठामा गएर पक्रिनु हुँदैन, राति पक्रिनु हुँदैन, बुढाबुढी सुते बेला पक्रिनु हुने लेखेको छ कहीँ?
अनि अन्तिम इच्छा सोध्न मिल्छ त्यसरी?
अन्तिम इच्छा
अन्तिम इच्छाको मतलब थाहा छ हजुरलाई? अन्तिम इच्छा के हो भनेर सोध्न मिल्छ भन्नु त?
होइन, त्यो चाहिँ अलिकति ब्लन्डर मिस्टेक हो होइन, प्रहरीले त्यो हिसाबले सोधे होइन, तर त्यो हुलदङ्गा हुँदाखेरि
त्यो अब हजुरले डिफेन्ड गरेर नराख्नु। अन्तिम इच्छा सोध्ने भनेको तपाईँले सादा भाषामा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
होइन, ठिक छ होइन, के भयो त अनि अन्तिम इच्छा सोधेर?
अन्तिम इच्छा सोध्नु भनेको कुन बेला भन्न मिल्छ थाहा छ?
अन्तिम इच्छा के छ, अन्तिम कुरा के छ भनेर अर्को सहयोगी मार्फत सोधेर चाहिँ त्यो पनि आइसक्यो। धेरै भ्रम नफिजाउँ, कुनै सहयोगी मार्फत चाहिँ सोधेको हो क्या, केही छ कि भनेर सोधेको।
अब के हुन्छ अब
कैदीहरूको बारेमा तपाईँ नआउनु, होइन होइन, भयो बन्द गर्नुहोस् त, बकवास बन्द गर्नु।
होइन, हामीले एउटा जान्न खोजेको युवराजजी,
म कैदीहरूको बारेमा बोल्न म यहाँ आएको होइन, अरू कुरा गर्नुहोस्। होइन, कसलाई पाखा गर भने तपाईँले अध्ययन गरेर आउनुहोस्।
स्रोतको दृश्य देखाइरहेको छ।
तपाईँले अध्ययन गर्नुभएको छैन, तपाईँले रवि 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 अलिक डलर झर्छ बढी भनेर रवि रवि भन्नुभयो, यो त म जान्दछु नि, म बुझ्दछु नि। त्यसले गर्दाखेरि
तपाईँकै अध्ययन अनुसार भनिदिनुहोस् न, गीता बस्नेतलाई के भयो, ऋषि केश पोखरेललाई के भयो, धनराज गुरुङलाई के भयो?
म भन्दैछु रवि लामिछानेको त तपाईँको पर्सा जिल्ला अदालतमा पनि उहाँको मुद्दा दर्ता हुने क्रममा छ। अहिलेसम्मको कानुनसम्मत विधिसम्मत तरिकाले रवि लामिछाने जेल गएको हुनाले आजैको मितिले रवि लामिछाने छुट्ने सम्भावना छैन। अझै भयो भने आज कारण देखाउ आदेशसम्म हुनसक्छ। तर मलाई लाग्छ यहाँभन्दा अगाडि नै रवि लामिछानेको विषयमा दर्जनौँ दिनसम्म सहकारी ठगी प्रकरणमा बहस भएको हुनाले रवि लामिछानेको पूर्वपक्षको यात्रा, जेल यात्रालाई नै सदर गर्ने सम्भावना चाहिँ म देख्छु।
भनेपछि रवि लामिछानेको राजनीतिक यात्रा 2082 मा फर्किने सम्भावना छैन।
कहिले फर्किने होला त 84मा उहाँको काम भनेको 84 कटेका आमा हजुरबा हजुरआमाहरूलाई भेट्ने, फलफुल दान गर्ने, चक्लेट सक्लेट दिने, फलफुल दिने काम हो। त्योभन्दा अर्को उपाय छैन उहाँको।
भनेको रविजीको राजनीतिक यात्रामै ब्रेक लाग्नेवाला छ।
सक्यो, पूर्ण विराम लाग्यो। किनभने तपाईँ एउटा कुरा भन्छु, दुनियाँमा पख्नु न, तपाईँ यति बुझ्नुहोस् कि दुनियाँमा कोही मान्छेले छिटो यदि प्रगति गर्छ भने, टुप्पाबाट यदि कोही पलाउँछ भने त्यसको आयु पनि तपाईँको त्यही अनुसारको हुन्छ।
चितवनमा उपनिर्वाचन हुन्छ भनेपछि
त्यसपछि त्यसको चाहिँ प्रगतिको जुन स्थायी भएर रहने कुरा हुन्छ नि, त्यो पनि चेन्ज हुन्छ क्या।
कहाँ पुग्यो मान्छे भन्दा टुप्पामा पुग्यो भने हेर्दाखेरि टुप्पामा भने एकैचोटि टुप्पा हेर्दाखेरि भुइँमा ब्ल्याङ्ग लडे अवस्था।
भनेपछि राजनीति गर्नलाई 15 वर्ष जेल बसेको 50 वर्षको इतिहास मात्रै हुनपर्ने, मान्छेले प्रभावित, जनताले प्रभावित पारेर एकैचोटि आउनु नपाउने।
होइन, जेलै बस्नुपर्छ भन्ने छैन, तर गल्ती गरेपछि जेल बस्नुपर्छ।
होइन, जेलै बस्ने हो भने
केपी ओली पनि धर्म ढकालको घाँटी रेटेर 14 वर्ष जेल बसेर आएका हुन्, ज्यान केस ज्यान मुद्दामा उनी आफैले स्वीकार गरेका छन्।
अनि एकैचोटि 6 महिनामा राजनीतिमा आउँदा चाहिँ के बिग्रिन्छ?
को
रवि लामिछाने जसरी आए टुप्पाबाट पलाएको भन्न थाल्नुभयो,
हो जसरी आए त्यसरी गए,
कहाँ गएको छन् अदालतले फैसला गरे?
ताली बजाएर आए, घन्टी बजाएर गए, सकिगयो नि त, के काम तिनको
अदालतको फैसला आउन बाँकी छ नि।
छैन। 5-7 वर्ष त अझै लाग्छ, अहिले सम्भावना छैन।
नेपालको हामीले पृष्ठभूमि नै हेर्ने हो भने तपाईँले भने जस्तै जेल बसेका मान्छेहरू, खारिएका मान्छेहरू, अब त रविजीको सर्टिफिकेट झन् बढेर आउँछ होला राजनीतिक यात्रामा, होइन र? जेल बस्नुभयो, अब त झन् दक्ष हुनुभयो उहाँ, कि कसो? तपाईँले भन्नुहुन्छ राजनीतिक सक्यो अरे।
जेल होइन, जेल बसेर दक्ष हुन्छ भने त एउटा बलात्कारको केसमा, हत्या केसमा बसेका मान्छेलाई ल्याएर चाहिँ पार्टी सभापति बनाएर सांसद मन्त्री बनाइदिउँ न भने त्यो त तपाईँको त जेल बस्ने भनेको एउटा त राजनीतिक आस्थाको बन्दीका रूपमा जेल बस्ने कुरा अलग कुरा हो। अनि ज्यान मारेर गएको मान्छे म नेता बन्छु, 20 वर्ष बसेर नेता बन्छु भनेर पाउँछ? एउटा बलात्कारीको केस, एउटा ठगी सङ्गठित अपराध जस्तो मुद्दामा जेल बसेको मान्छे अनि त्यसले चाहिँ अनि सेलिब्रेटी बन्छ भनेर हुन्छ?
तर जनता त रविजीको पक्षमा छन्, प्रतिशोध साधेको भनेर जनताले भनेका छन्, रविलाई फसाइएको।
को जनताले भन्नु? कुन चाहिँ झोलेले भन्नु?
नेपाली जनताहरू,
को जनता फुटाइँदैन त्यसको, गाला फुट्ने गरी हान्देऊ न।
जनतालाई तपाईँले फुटाउन मिल्छ?
को गाला फुट्ने गरी हान्नु नि त्यसको?
जनतालाई फुटाउन मिल्छ?
को जनता?
जनतालाई,
कुन चाहिँ झोले?
आम नागरिक युवराजजी,
नेपाली जनता, आम
छैन छैन
आम नागरिक
नागरिक।
छैन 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 छैन। नागरिकले सहकारी ठग भनेका छन्, केही झोलेहरूले बुद्धि आएको छैन, बुद्धि नआउने
हजुर,
युवराजजी, तपाईँलाई जानकारी गराउँ, आजको दिनमा रासोपासँग 48 लाख चाहिँ सदस्य आइसक्यो।
झोलेहरू पख्नु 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 4800 भने होला, 20 हावा कुरा हो।
48 लाख, 48 लाख युवराजजी
कसले गर्ने? तपाईँले गर्ने आउनुभयो फ्यास्स गएर
सदस्यता छ उनीहरूको।
देशभरि सङ्गठन विस्तार छन्।
के सदस्य छैन छैन। त्यही भएर होला उहाँ इलाममा चाहिँ चिलिम चट भएको, त्यही भएर होला तपाईँको चाहिँ वडा अध्यक्षमा तपाईँको चाहिँ बल्ल कसले सपोर्ट गरेर एउटा जितेको।
84मा हेर्नु न, क्लिन स्विप रे।
छैन छैन, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। रवि लामिछानेको पार्टीले के गर्छ अलग कुरो, तर रवि लामिछानेको राजनीति पनि सकियो। अब फौजदारी कसुरमा जेल बसेका मान्छे, उहाँको राजनीति पनि छैन, उहाँको केही पनि छैन। 84मा हुन्छ उहाँको मिसन। 84 पुगेका बाआमा हजुरआमाहरूलाई फलफुल खुवाउने, चक्लेट खुवाउने
तर रासोपाले महाधिवेशन सारेको सारै छ। यो भनेको रवि लामिछाने आउनुहुन्छ, महाधिवेशनमा सभापतिमा फेरि उठ्नुहुन्छ, फेरि निर्वाचित हुनुहुन्छ भनेर नै होइन र।
होइन होइन होइन। कुन बिरालोले कहाँ बच्चा सार्छ, कुन बिरालोले मुसा कहाँ मार्छ, कसले घर सार्छ, कोठा सार्छ, महाधिवेशन सार्छ, त्यो मेरो मतलब कुरा भएन, त्यो उहाँहरूको कुरा होला। तर रवि लामिछानेको पोलिटिक्स सकियो, मैले यति कुरा भने।
रविजीलाई चाहिँ सक्यो राज्यले, त्यही भन्नु पर्यो
रवि होइन, रविजीलाई राज्यले होइन कि कानुनले सक्यो, कानुनको दफाले सक्यो। किनभने यहाँ होइन, तपाईँ यस्ता हावाको तपाईँहरू त्यही भनेपछि अलि डलर झर्छ भनेर मरिगए झर्नेवाला छैन मैले भन्थेँ।
होइन? राज्य लागेर सक्यो, राज्यले प्रतिशोध साध्ने गरी रविजीलाई खेदे खेदै गर्यो।
किनभने रवि लामिछानेलाई कुन चाहिँ अदालतले यो राजनीतिक प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण तरिकाले चाहिँ यो प्रतिशोध साधेको देखेर यो मुद्दा खारेज भई ठहर्छ भनेर कुनै अदालतले खारेज गरेको छ?
युवराजजी, गीता बस्नेतको केस तपाईँलाई थाहा छ,
सुन्नु सुन्नु सुन्नु, गीता बस्नेतको, सीता बस्नेतको, अर्को तपाईँको चाहिँ के अरे यो ऋषिकेश पोखरेलको, धनराज गुरुङको छन्।
धनराज गुरुङको केस थाहा छ, ऋषिकेश पोखरेलको थाहा छ।
अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ।
अनि उनीहरूलाई चाहिँ नि घरमै गएर सल्युट गरेर चाहिँ
तिन होइन होइन, तिनलाई तपाईँले एउटा कुरा, ए मिश्रजी, तपाईँ एउटा कुरा बुझ्नुहोस्।
स्पष्टीकरण लिने, अनि रविजीलाई चाहिँ खेदे खेदे गर्ने, त्यो के हो प्रतिशोध नभए?
तपाईँले एउटा कुरा के बुझ्नु भएको छैन भने रवि लामिछानेलाई जुन दिन सहकारी ठग हो भनेर म जाहेरी हाल्दै थिएँ नि, त्यो दिन रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए कि थिएनन् भन्नुहोस्? त्यस असार महिनामा त रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए। असार गएको असारमा रवि लामिछाने 4 महिना उनी चाहिँ तपाईँको गृहमन्त्रीको कुर्सीमा बसे। त्यो बेलामा उनले के गरे भन्दाखेरि चाहिँ त्यही केसका मान्छेहरू सहकारी ठगीमा जेल चलान हुँदै थिए, अनि उनी गृहमन्त्री कसरी भए? हो त्यसै गरी जसरी रवि लामिछाने सत्तामा हुँदा आफू अपराधी होइन भने गृहमन्त्री भए, त्यसै गरी धनराजहरू जोग्य, ऋषिकेशहरू जोग्य, त्यो त रवि लामिछानेले सिकाएको हो। जसरी रवि लामिछानेले आफ्नो पासपोर्ट काण्डमा चाहिँ मुद्दा नचलाऊ भनेर नमस्कार गरेर चाहिँ त्यसलाई चाहिँ मुद्दा चलाइएन, त्यसै गरी एमालेका मानव तस्कर नेताको पनि मुद्दा फिर्ता लियो, रासोपा बोलेन।
अब दुर्गा
दुर्गा प्रसादले कुरा नल्याउनु न,
प्रसाईको मैले सम्पर्क जोडेँ, दुर्गा प्रसाईलाई ल्याउन सक्ने मान्छेले जीवी राईलाई ल्याउन सक्दैन भने पुलिसले।
होइन, त्यो कुरा अहिले म तपाईँलाई भन्छु है, विषयान्तर नगर्नुहोस् तपाईँहरू, बिचमा आएर विषयान्तर नगर्नुहोस्।
होइन, मैले त्यही विषयमा छु।
होइन, रविजीकै विषयमा
जीवी राई
म म भन्छु यो प्रतिशोध साधेको भनेर कुन चाहिँ अदालतले भन्नु लु भन्नुहोस् त?
किन चाहिँ प्रतिशोध साध्ने तरिकाले सरकार अगाडि बढ्यो? आम नागरिकले त्यही भनिरहेको छ आजको दिनमा।
को आम नागरिक होइन, अनि आम नागरिक सुन्नु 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 सुन्नु, मलाई के भयो त अनि?
सामाजिक सञ्जाल हेर्नुहोस् न तपाईँ युवराजजी, तपाईँकै कमेन्टमा आजको दिनमा रिपका रिप छन्, याद गर्नु होला।
गुड लक भन्ने मान्छे जेलमा छ, रिप भन्ने मान्छे रेलमा छ, के भयो त अनि मलाई? मलाई के फरक पर्छ?
मलाई केही फरक पर्दैन। कुरा तपाईँले के बुझ्नुहोस् भने मैले तपाईँलाई भन्न खोजेको कुरा, रवि लामिछानेका विरुद्धमा मैले जाहेरी दिँदै गर्दाखेरि रवि लामिछाने चाहिँ गृहमन्त्री बन्नुहुन्थ्यो, त्यही केसका मान्छेहरू जेल जाँदै थिए। तर मान्छेलाई आज सहकारी ठग भनेर भोलिपल्ट बिहान पक्रेर लगेको हो र अनि त्यही राति पक्रेर लगेको होइन। एक डेढ वर्ष तपाईँको चाहिँ एक डेढ वर्ष कम्तीमा पनि उहाँको चाहिँ अनुसन्धान भयो। त्यसै गरी ऋषिकेश पोखरेलका विषयमा, धनराज गुरुङको विषयमा कतिपटक सिआइबीमा लगेर बयान लिएको कुरा तपाईँलाई थाहा छ नि। ऋषिकेश पोखरेलको त श्रीमतीलाई पनि तपाईँ अदालतमा लगेर 10 लाख कति धरोटीमा छोड्यो भन्ने कुरा पनि आयो।
तर ससम्मान सल्युट गरेर घरमै गएर चाहिँ नि स्पष्टीकरण लिने, अनि रवि लामिछानेले चाहिँ खेदे खेदे गर्ने।
अनि रवि लामिछानेले सेल्युट गरेन। सुन्नु, होइन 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 होइन, मेरो कुरा सुन्नु न, तपाईँको सुन्नु तपाईँको यहाँ सुन्नु, तपाईँ सुन्नु, नेपालको ऐन अनुसारको सहकारी ठगी सङ्गठित अपराध जस्तो मुद्दामा यसलाई भित्र राख्न पर्छ, बाहिर राख्न मिल्दैन भनेर उच्च अदालतले दोषी ठहर गरेको मान्छे अहिले मुद्दा नसकिन जेलसम्म यो दोषी छ, त्यही भएर भित्रै बस्छ, यसलाई प्रमाण नष्ट गर्छ भनेर तपाईँको चाहिँ भित्र हालेको एउटा कैदीका बारेमा तपाईँले मसँग क्वेसन नसोध्नुहोस्।
हाम्रो विषय के हो भने युवराजजी एउटा एकछिन मात्र भन्नु सुन्नुहोस्।
कैदीहरूको बारेमा तपाईँ नगर्नु।
होइन, हामीले एउटा जान्न खोजेको युवराजजी,
होइन होइन, भयो बन्द गर्नुहोस् त, बकवास बन्द गर्नु। म कैदीहरूको बारेमा बोल्न म यहाँ आएको होइन, अरू कुरा गर्नुहोस्। जसरी रवि लामिछानेलाई तपाईँको चाहिँ हिजो गृहमन्त्री बनाए, सत्ताले बनायो नि त, आज त्यही सत्ताले धनराजहरूलाई सुविधा दियो। यसका विरुद्धमा मैले 3वटा उजुरी मैले दर्ता गरिसकेको छु। अब 82 सालमा चाहिँ अब यो तपाईँको चाहिँ के अरे धनराज गुरुङ, ऋषिकेश पोखरेल, अनि एउटा राप्रपाको सांसद, काङ्ग्रेसको सांसद, यी अरू छुटपुट केही एमालेका चाहिँ सहकारी ठग नेताहरू, यिनका विरुद्धमा एउटा चाहिँ जाहेरी नै कसरी लेख्ने जाने भन्ने विषयमा मैले छलफल गर्दैछु।
ऋषिकेश पोखरेल, गीता बस्नेत लगायतका
होइन, म सुन्नु मैले हेर्दैछु।
एउटा हामीले जान्न खोजेको
त्यही भएर यी सहकारी ठगहरूलाई पनि जेल हाल्ने। अर्को कुरा तपाईँलाई मैले भन्छु, अहिलेसम्म 7,000 8,000 भन्दा बढी सहकारी ठगीमा संलग्न व्यक्तिहरू जेलमा छन्। अब रवि लामिछानेलाई छोड्ने भनेपछि त तिनलाई पनि त छोड्नु पर्ला नि त। अरूलाई चाहिँ जेल हाल्ने, 5,000 10,000 50,000 हिनामिना गर्नेलाई जेलै कोच्या छ। अनि रवि लामिछानेलाई चाहिँ किन भित्र के अरे बाहिर छोड्ने? त्यसले गर्दाखेरि सबै सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ। सबै मुद्दामा अनुसन्धान गर्दाखेरि दोषी देखेकालाई कारवाही जेल हाल्ने, मान्छेलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर मैले आवाज उठाएको छु। त्यसैले गर्दाखेरि हामी यहाँ
होइन, युवराजजीले भनेअनुसार एकदमै सही कुरा। तपाईँले भनेअनुसार जो जो दोषी छन् सबलाई कारवाहीको दायरामा ल्याउनै पर्छ र न्यायालयले जस्तो खालको चाहिँ गतिविधि गरिरहेको छ सबैले न्याय पाउनै पर्छ।
हो हो
यद्यपि हामीले जान्न खोजेको यति मात्र हो, रविजी दोषी छन्, उनले कारवाहीको भागीदारी हुनैपर्छ, त्यसमा दुई मत छैन।
भइसक्यो त।
तर हामीले भन्न खोजेको एउटालाई काखा एउटालाई पाखा गरिरहँदा यसले कस्तो खालको प्रतिशोधको दृश्य देखाइरहेको छ।
होइन, कसलाई पाखेको होइन, कसलाई पाखेको र भने तपाईँले अध्ययन गरेर आउनुहोस्। तपाईँले अध्ययन गर्नुभएको छैन, तपाईँले रवि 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 अलिक डलर झर्छ बढी भनेर रवि रवि भन्नुभयो, यो त म जान्दछु नि, म बुझ्दछु नि। त्यसले गर्दाखेरि
तपाईँकै अध्ययन अनुसार भनिदिनुहोस् न, गीता बस्नेतलाई के भयो, ऋषिकेश पोखरेललाई के भयो, धनराज गुरुङलाई के भयो?
म भन्दैछु के भन्दैछु भने यो तपाईँको चाहिँ सुरेन्द्र भण्डारी भन्ने लालीगुराँस सहकारी माफिया रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो मान्छेलाई पक्रेर जेल हालेको। तर नेपाली काङ्ग्रेसले एउटा विज्ञप्ति निकालेर देख्नुभयो, राजनैतिक प्रतिशोध भयो भनेर कसैले आन्दोलन गरेन। केबी उप्रेती भन्ने सहकारी माफिया, सहकारी ठगको नेकपा एमाले प्रोटेक्सन गरेको मेन मान्छे हो। केबी उप्रेती भन्ने मान्छे यतिखेर कहाँ छ त भन्दाखेरि चाहिँ जेलमा छ। नेकपा एमाले राजनीतिक प्रतिशोध भयो भन्ने विज्ञप्ति निकाल्यो। ढोरपाटनको मेयर एकजना के नेपाली रे, देवकुमार नेपाली भन्ने, यिनी पनि तपाईँको चाहिँ जेलमा छन् अहिले, पैसा दिन्छु भनेर कतिको दिइ पनि सके। अनि यिनले खोइ कुनै राजनीतिक प्रतिशोध भएन। अनि रवि लामिछानेलाई मात्रै तपाईँको चाहिँ पक्राउ गर्दाखेरि, कारवाही गर्दाखेरि चाहिँ कसरी भयो तपाईँको चाहिँ यहाँ राजनीतिक प्रतिशोध? त्यसैले गर्दाखेरि यी सबै मान्छे जेलमा छन्। अब तपाईँले भनेका मान्छे अहिले उल्लेख गरेका धनराजका कुरा गर्नुहोस्, मनराजका कुरा गर्नुहोस्, अरू विभिन्न मान्छेका कुराहरू तपाईँ गर्नुहोस्, ती मान्छेहरू उप अनुसन्धान पटक पटक भएको छ। अब तथ्य प्रमाण बिना त कसैलाई कसैले मुद्दा चलायो भने भोलि त्यो अदालतले चाहिँ छोडिदिन्छ, ढिला हुन्छ। त्यही भएर हदम्याद पनि भएको हुनाले धनराज गुरुङमाथि, ऋषिकेश पोखरेलमाथि, होइन, गीता बस्नेतमाथि, अरू एमाले काङ्ग्रेसकै सांसदहरू पनि प्रदेश स्तरका मान्छेहरू पनि त्यहाँ जोडिएका छन्। यी सबैका विषयमा अनुसन्धान भएको छ, यिनीहरूलाई दायरामा ल्याइन्छ। आज आरोप लाएर भरे पक्रिने अनि भोलि अदालतमा पेस गरेर प्रमाण पुगेन भनेर सहकारी ठगहरू बाहिर निस्क्यो भने त्यो जिम्मा कसले लिन्छ?
अनि सफलजी, त्यो रासोपाको जनसभा सुरु हुँदै गर्दा जब रवि बोल्न ठ्याक्कै थालेका गरिएको कुराले पनि त एक हिसाबले चाहिँ प्रतिशोध साधेको भन्न त पायो नि रासोपाले।
तपाईँले लिने, मैले लिने हो? त्यस्तो
बोल्ने भन्दै थिए सरकारका गतिविधिहरू,
बोल्नै दिएन रे रविजीलाई, जनसभामा बोल्न दिएन।
एउटा एउटा सुन, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई म 1-1.5 वर्ष अगाडिको एउटा घटना सम्झाउँछु। रिगल ढकाल भन्ने त खुब तपाईँले नाम सुन्नुभयो, तपाईँहरूको मिडियाबाट चाहिँ नयाँ नयाँ समाचार जान्थ्यो। राष्ट्र ज्यान केसमा हिँडेका मान्छे राष्ट्रपतिले चाहिँ माफी दिएपछि उनी के गरे, छुटे। फिल्मी शैलीमा उनले हल्ला गरेर डनगिरी देखाए। फलस्वरूप युवराज सफल पहिलोचोटि बोल्ने यस्तो मान्छे हो, रामचन्द्र पौडेललाई वनवास पठाइदिन्छु भनेर धम्की दिएको थिएँ मैले, त्यो तपाईँहरूलाई थाहा छ। त्यसपछि हामी सर्वोच्चदेखि दुनियाँ पीडित परिवार, हामी सबै आम नागरिक, मिडिया होइन, मानवाधिकारवादी सबै हामी लागेर रिगल ढकाल भन्ने एउटा हत्यारोलाई त्यो जेल हामीले पठाइदियौँ हो। त्यो मान्छे चुप लाएर गएर घरमा बसेर कुटो कोदालो गरेर बस्या भए कसले के गर्थ्यो? च्याउ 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 म्याउ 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 गर्दाखेरि तिनी जेल गए।
यो भनेपछि बोल्नै नपाइने हो।
सुन्नु सुन्नु, हत्याको अभियोग लागेको मान्छे राष्ट्रपतिले छोडो भन्दै बोल्न मिल्छ? त्यही रवि लामिछाने पनि कि त अदालतले उसलाई तपाईँको चाहिँ अब निर्दोष हो भन्नु पर्थ्यो कि मुद्दा खारेज हुनु पर्थ्यो। त्यो बेलामा उहाँले जे गरे पनि मिल्थ्यो।
अनि सफलजी पर्सामा झुलाएको देख्नु भएन?
तपाईँ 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 ए छोड्नु, मेरो कुरा सुन्नु, तपाईँ क्वेसनको उत्तर सुन्नुहुन्न।
कहिलेसम्म नबोलेको पछि सरकारले अदालतले गर्न सक्थ्यो अनि पर्सामा किन मुद्दा अगाडि बढेन त? यसरी झुलाएको झुलाइ गरेपछि मान्छे बोल्नु परेन।
म भन्छु, म यो कुरा तपाईँलाई भन्छु। त्यसले गर्दाखेरि रवि लामिछानेलाई न कुनै क्लिन चिट दिएको, न कुनै तिनका मुद्दा खारेज भएको, तँलाई प्रतिशोध राखेको मुद्दा भनेर डस्टबिनमा फाल्दै भएदेखि एउटा कुरा हुन्थ्यो। त्यसैले गर्दाखेरि रवि लामिछानेले चुरीफुरी देखाए। बुझ्नु पऱ्यो नि त। म भनेको चाहिँ सहकारी ठगको आरोपित हो, सङ्गठित अपराधको म आरोपित हो, म सम्पत्ति शुद्धिकरण मुद्दाको आरोपित हो, मेरो मुद्दा चलिरहेको छ, म अहिले चुप लाएर बस्नुपर्छ। मुद्दा राजनीतिक प्रतिशोधपूर्ण छ भनेर खारेज गर्यो भने देखिस् त नेपाली जनता हो, यी ठुला टाउकेले मलाई सिद्ध्याएको हो कि होइन भने अब जनता सबै गएर फुलमाला लाउँथे कि त भए। तर उहाँले धैर्य गर्न सक्नु भएन। सहकारी ठगीको आरोपित, सङ्गठित अपराधको आरोपित, सम्पत्ति शुद्धिकरणको आरोपितले धैर्य गर्न सकेन, चुरी फुरी देखाउन थालेपछि अदालतले सिद्ध्याइदियो त।
हो, तपाईँ जस्तो बुद्धिजीवी मान्छेलाई प्रतिशोधको अर्थ थाहा छ कि छैन? यही नै त प्रतिशोध हो नि, मैले भन्नु खोजेको कुरा।
ए तपाईँको चाहिँ सहकारी ठगको आरोपित लागेको मान्छेले बोल्न पाइन्छ? सफाइ भएर आएको हो भने बरु मलाई भन्नुहोस् त्यतिखेर। रविजीलाई कहाँ गएर सहयोग गर्नुपर्छ म गर्छु, तर आफ्नो टाउकोमाथि दर्जनौँ मुद्दा छ, अनि त्यस्ता मुद्दे राजहरू हामीसँग ठुलो कुरा गर्ने मुद्दा लालु हामी, त्यस्ता मुद्दा बोकेर हिँड्ने मान्छेहरू अनि ठुलो कुरा गरेर चाहिँ यताउता गर्न मिल्दैन। उहाँलाई पहिला उहाँको मुद्दा खारेज गरेर आउनु पर्यो या क्लिन चिट पाउनु पर्यो। त्यति गर्दा गर्दै पनि राज्यले पेलो भने भन्नुहोस् न, हामी पनि भन्छौँ राजनीतिक प्रतिशोध हो।
पर्साको मुद्दा किन अगाडि बढेन? तपाईँले त्यसमा आवाज उठाउनु न, रविजीलाई छिटो दोषी प्रमाणित गर्न पर्यो राज्यले भनेर त्योमा आवाज उठाउनु।
होइन होइन होइन। अनि रवि लामिछानेले भनिसाथ के मुद्दा दर्ता गरिहाल्नु पर्ने, अनुसन्धान गरिहाल्नु पर्ने, अनि रवि लामिछाने भनेकै मितिमा हिरासतमा पठाउनु पर्ने, अनि उसले भनेकै मितिमा छोड्नु पर्ने। रवि लामिछानेको ससुराली घर हो अदालत, रवि लामिछानेको ससुराली घर हो प्रहरी कार्यालय, सरकारी वकिल वीरता हो तिनले दाइजोमा ल्याएका हुन् तिनले, त्यसले गर्दाखेरि हदम्याद छ, 90 दिनसम्म अनुसन्धान गर्न पाउने हदम्याद छ। केही थप मुद्दाहरू पनि आएका छन्, पर्सा प्रहरीले गम्भीरतापूर्वक अध्ययन अनुसन्धान गरिरहेको छ। चाँडै नै अब चाहिँ रवि लामिछाने विरुद्धको मुद्दा दर्ता हुन्छ। यसमा तपाईँले कुनै पनि टाउको नदुखाउनुहोस्। रवि लामिछाने विरुद्ध हालेका मुद्दा राजनैतिक प्रतिशोध हो भनेर खारेज भएको छ भने प्रमाण ल्याएर यहाँ पछार्नुहोस्, मेरो चुनौती छ।
उच्चको विरुद्ध सर्वोच्च गइसक्नुभयो उहाँ,
सुन्नुहोस्, रवि लामिछानेले क्लिन चिट पाए भन्ने पत्र कहीँ छ भने यहाँ ल्याएर पछार्नुहोस्, होइन भने डलर झर्छ भनेर त्यस्ता चाहिँ कैदीहरूको विषयमा कुरा नगर्नुहोस्। म कैदीको विषयमा बोल्न आएको होइन,
उहाँको आरोप पुष्टि भएको छैन, किन कैदी भन्नु?
होइन कैदी हो, कैदमा होइन, आरोपी कैदी हो, कैदी हो।
आरोपित भन्नु न, आरोपित भन्नु, आरोपित भन्नु, कसरी कैदी हुनु?
ल अहिले म पूर्व पक्षमा गएको कैदी हो, जेलमा बस्ने मान्छेलाई कैदी भन्छ।
आरोपित भन्नु न, आरोपित भन्नु,
तपाईँ पढेर आउनुहोस्, तपाईँ पत्रकारिताको सिद्धान्त पढेर आउनुहोस्।
आरोपित हो कि होइन? उहाँको आरोप पुष्टि भइसक्यो।
आरोपितको कैदी हो होइन, हिरासतमा भएको भए आरोपित हुन्थ्यो, अहिले उहाँ कैदी हो।
हजुर,
कति नम्बरको कैदीमा राखेको छ हेर्नुहोस् त गएर उहाँ, त्यो तपाईँको बुटोलको चाहिँ हिरासत के अरे त्यो जेल घरमा गएर हेर्नुहोस् त, भित्तामा लेखिया हुन्छ यति नम्बरको कैदी भनेर लेखिया हुन्छ। आरोपित भनेर लेखेर चाहिँ कैदी भनेर लेखेर चाहिँ गएर हेर्नुहोस्।
आरोप पुष्टि नभइकन आरोपित होइन्छ कि हुँदैन ल भन्नु?
होइन होइन, जिल्लाले चाहिँ निर्दोष पनि देखिएन भनौँ, तर धरोटीमा छोडो, उच्चले हालिदियो भित्र,
अब सर्वोच्चमा जानुभएको छ, सर्वोच्चले छोड्न पनि त सक्छ नि, ठोकुवा गरेर कसरी भन्न सक्नुहुन्छ?
होइन छोडेर आउनु न त, होइन छोड्दैन।
मलाई सोध्नु न भने
तपाईँलाई किन सोधे? तपाईँलाई कसरी थाहा हुन्छ?
होइन, युवराज सफल न्यायाधीश सो सरहको मान्छे हो,
कसरी के छ नि?
तपाईँले आफूले आफूलाई न्यायाधीश भन्न मिल्छ युवराजजी?
सो सरहको मान्छे भने न्यायाधीश त मैले भनेकै छैन नि। विज्ञता छ त मेरो, अब के गर्नुहुन्छ तपाईँले अब भन्नु न त। न्यायाधीश सो सरहको मान्छे हो,
तपाईँले न्यायालयलाई च्यालेन्ज गर्दै हुनुहुन्छ युवराजजी?
मैले च्यालेन्ज गरेको छैन, न्यायको सम्मान गरेर हिँड्ने मान्छे हो म, न्यायाधीश सो सरहको मान्छे हो म। मैले भनेको कुरा चाहिँ भएको छैन। त्यो रूपन्देहीमा लगेर सहकारी ठगी सङ्गठित अपराधको मुद्दा पहिलोचोटि दर्ता गर्ने मान्छे युवराज सफल हो। थाहा छैन इजलासमा कति चर्चा चलो, पोखरामा कति चर्चा चलो।
ए तपाईँ न्यायाधीश सो सरहको मान्छे, प्रमाण छ त्यसको?
हो, के को प्रमाण?
के पढाइ लेखाइ, त्यसको डिग्री, त्यसको अभ्यास छ?
यो के मैले न्यायाधीश हो भनेर हिँडेको छु र म सर्वोच्चमा गएर बहस गरेको छु र मैले के अरे मैले फैसला लेखेको छु र?
सो सरह भन्नको लागि पनि त के आधार चाहियो?
हो, मसँग कानुनी विज्ञता छ, बुझ्नुहोस् तपाईँ, कानुनी विज्ञता छ, कुन मुद्दा कहाँ जान्छ के हुन्छ मैले भनेको थिएन। सहकारी ठगी रवि लामिछाने हिरासत जान्छ
होइन, मिडियामा बोल्दैमा चाहिँ नि न्यायाधीश सो सरह भइन्छ भने
भइसक्यो त म अब के भन्नुहुन्छ तपाईँ? अहिले गएर हेर्नुहोस्, दुनियाँ मान्छेलाई गएर सोध्नुहोस् युवराज सफलको हो भने वकिल हो भन्छ। म वकिलै होइन, मलाई वकिल हो भन्छन्। अब जनताले सम्मान गर्नु त सक्यो, किनभने त्यसको किन
त्यही अर्थमा हेर्नु भने रविलाई सम्मान गरिरहेछन् आजभोलि जनताले, छैनन्?
त्यही सम्मान गरेर त रवि लामिछाने खोरमा छन् त, कैदी भएर बस्नु परेको छ, दाल भात खाएर चाहिँ मस्त राम भएर कुरो बुझ्नुभयो नि तपाईँले।
कुलमानलाई गरिरहेछन्, बालेनलाई गरिरहेछन्।
त्यसले गर्दाखेरि मसँग कुरा गर्दा कैदीहरूका बारेमा कुरा लिएर नआउनुहोस्, कैदीका विषयमा कुरै गर्दिनँ म।
दुर्गा प्रसाईको कुरा गरौँ न हजुर।
के हुन्छ त त्यसो भए? अब आजीवन जेल हो, कैदी नै भएर बस्ने हो जिन्दगीभर।
होइन, त्यो त अब कानुनले के गर्छ, 5-7 वर्ष उहाँको मुद्दा सकिन लाग्छ, 84मा उहाँ उठ्न पाउनुहुन्न, यति कुरा
रविजीको राजनीतिक यात्रा फुल स्टप।
सक्यो सक्यो। टुप्पोबाट पलाएको मान्छे टुप्पैबाट गयो, अब छोडिदिनुहोस्।
रविजीको नाम अगाडि अब कैदी थपियो
कैदी भनेर राखेको छ त्यो, हेर्नुहोस् न त्यहाँ आजीवन।
आजीवन।
पासपोर्टको मुद्दा त अझै आउँदैछ, हेर्नुहोस्, मेरै मुद्दा, मैले हालेका मुद्दा छ त्यहाँ पासपोर्टको मुद्दा।
ए अब तपाईँ पासपोर्टलाई पनि फेरि तान्ने।
त्यो मुद्दा त सर्वोच्चमा अलरेडी छ, 84सम्ममा सकिएला नि त। अहिले के हतार मलाई, 84 छ, बिस्तारै पाला होला, पाला आएको छैन अहिले।
यसरी रासोपालाई सकाउनको लागि, रविलाई सकाउनको लागि तपाईँ त लागिराख्नु भएको छ, राज्य संयन्त्र पनि लागिरहेको छ।
होइन, छैन छैन, लागेको छैन, लागेको छैन। तपाईँ यो हावा कुरा गर्दै हुनुहुन्छ, तपाईँ नचाहिने कुरा नगर्नुहोस्। किनभने
तपाईँ आफैले भन्दै हुनुहुन्छ म चाहिँ मुद्दा लिएर हिँड्छु, सकाउँछु, 84सम्म उठ्न दिन्न।
सुन्नु सुन्नु सुन्नु, त्यही रवि लामिछाने हो केपी ओलीको पालामा गृहमन्त्री बन्ने, त्यही रवि लामिछाने हो तपाईँको प्रचण्डको पालामा गृहमन्त्री बन्ने, केपी र प्रचण्ड मिलेर गृहमन्त्री बनाऊ, काङ्ग्रेसको ढोका ढोका जाने मान्छे, त्यस्ता एजेन्टहरूलाई अनि हामीले अनि सरकारले सिद्ध्यायो भन्ने। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि गृहमन्त्री दुईचोटि बनायो कि होइन? आज पनि तपाईँको चाहिँ केपी ओलीले सपोर्ट गरे हो कि होइन? अनि को लम्पसार पर्दैछ? रवि लामिछाने भनेको केपी ओलीको उत्पादन हो क्या। केपी ओलीलाई काखमा राखेर जसरी चाहिँ पालन पोषण गरे त्यसै गरी सिध्याइदिए। दसैँको त्यो चाहिँ खसी बोका जस्तो रवि लामिछाने, मान्छेले बोका खसी किनेर ल्याउँछ, मिठो मिठो खुवाउँछ, खसी मक्ख, ओहो मलाई खुब माया गरौँ। नवमीको दिन अष्टमीको दिन छ्वाम्मै खत्तम। रवि लामिछाने उपयोगिता सक्यो।
त्यही भएको अहिले
रवि लामिछाने उपयोगिता सक्यो अब।
तपाईँले त ओलीजी विरुद्ध पनि मुद्दा हाल्नु भएको हो नि है, के भयो त्यो मुद्दा?
हो,
त्यो चाहिँ फास्ट ट्र्याकमा किन गइरहेको छैन?
त्यो मुद्दा अब यो मुद्दा चाहिँ मैले अख्तियार दुरुपयोगमा हालेको हो। सत्ताको आडमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले मुद्दा दबाएर राखेको छ। अब कुनै एउटा चाहिँ देशका पक्षमा काम गर्ने आयुक्त, प्रमुख आयुक्त आउलान्, त्यो बेलामा म बिउताउँछु। अहिले
ओलीजीलाई तपाईँले जेल राख्न सक्ने हैसियत राख्नुहुन्छ?
त्यो हैसियत म नेपालको बालवालादेखि पूर्व प्रधानमन्त्रीहरूलाई सबैलाई म जेल हाल्ने हैसियत म राख्छु।
तपाईँको मुद्दालाई किन टाइट अफिस गरिदियो? आजको दिनमा हेर्नुहोस् त, तपाईँको मुद्दा त्यत्तिकै ठेलीमा बसिरहेको छ।
होइन होइन, ठिक छ, त्यो मैले
ओलीजीको विषयमा चाहिँ बोल्न नहुने अनि रविजीको विषयलाई चाहिँ उचाली उचाली मैले जेलमा राखिदिएँ भनेर भन्ने तपाईँ?
होइन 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 मैले त्यो ओलीका विषयमा बोलिरहेको छु, भनेको छु, जनतालाई थाहा छ, धेरै भ्रमको खेती पनि नगरौँ होइन। अब नेपालका पूर्व प्रधानमन्त्रीहरूमा पुष्पकमल दाहाल प्रचण्डलाई 17,000 5,000 भन्छन्, क्यान्टोनमेन्ट घोटालाको केस पनि छ। केपी ओलीलाई गिरिबन्धुदेखि लिएर नक्कली भुटानी शरणार्थी अनगिन्ती ओम्नी सोम्नी दुनियाँ काण्ड छन्। माधव नेपाललाई ललिता निवासको बालौटारको काण्ड छ, बाबुराम भट्टराईलाई ललिता निवासको काण्ड छ, माधव नेपाललाई होली वाइन पनि झुन्डिया छ, शेरबहादुर देउवालाई वाइट बडीको काण्ड छ। अब तपाईँको चाहिँ पूर्व राजालाई तपाईँको चाहिँ अब के अरे अस्तिको काण्डमा पनि उहाँको चाहिँ अब कुरा आइराखेको छ होइन।
दरबार हत्याकाण्डमै उहाँको नाम जोडिएको छ भनिएको छ।
होइन, दरबार हत्याकाण्डमा त अब त्यो देशी विदेशीले को कोले गरे त्यो पछिको कुरा हो। त्यसले गर्दाखेरि 101 यहाँ को चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ सत्य सही छ। अब 82 सालमा कुनै न कुनै पूर्व प्रधानमन्त्रीलाई चाहिँ जेलसम्म लाने मेरो चाहिँ एउटा योजना छ, त्यही अन्तर्गत म चाहिँ काम गर्दैछु।
पूर्व प्रधानमन्त्री कि उपप्रधान?
पूर्व प्रधान, अब उप प्रधानमन्त्री ढालेपछि अब प्रधानमन्त्री ढाल्ने होला नि त, फेरि उप प्रधानमन्त्री के ढालिराख्नु मजै आउँदैन।
ए भनेको तीन शीर्षस्थ नेतामध्ये एकजना पर्छन्
5-7 जना मध्ये एकजना चाहिँ मेरो शिकार हुन्छ निश्चित रूपमा लेखेर राख, पूर्व प्रधानमन्त्री हो।
पूर्व प्रधान।
अहिलेको बालवाला भएको हुनसक्छ अथवा भोलि हुने प्रधानमन्त्रीको लाइन पनि हुन जोसुकै हुनसक्छ। युवराज सफललाई यस्ता झिसे मिसे प्रधानमन्त्रीहरूलाई अनुसन्धान गरेर दायरामा ल्याउँछ।
यो तिनजना बाहेक अरू पनि प्रधानमन्त्री हुँदैछन् र यो देशमा?
को
अब भोलि हुने प्रधानमन्त्री भन्दै हुनुहुन्छ, यही तिनजना
तीन शीर्षस्थ नेता भन्दा
होइन, त्यहीँबाट हुने हुन्। तिनी भयो भने पनि उनका विरुद्धमा हाल्छु म, मलाई समस्या छ। म त केपी ओली प्रधानमन्त्री हुँदाखेरि मैले उनका विरुद्धमा सर्वोच्च मुद्दा हाले हो, प्रचण्ड हुँदाखेरि प्रचण्डको विरुद्धमा हाले हो। यो देशको प्रधान सेनापति हुन लागेको मान्छेको विरुद्धमा मुद्दा हालेको हो। कसलाई छोडेको छ युवराज सफल?
मुद्दा मात्रै हाल्नुहुन्छ, तपाईँको मुद्दाको छिनोफानो केही भएको छैन नि त, मुद्दा मात्रै हालिरहने।
होइन, न्यायाधीश बनाएर त पुर्याउनु भयो भने छिटो भएन होला, होइन भने अब सेटिङ मिलाएका छन्, अर्को काम गर्ने मान्छे त आउला नि त, एक दिन एक दिन आउँछ।
हजुर,
तपाईँ धैर्य गर्नुहोस् न, धैर्य गर्नु।
समग्रमा रविजीको 82 साल पनि खेर जाने भयो।
उहाँको त छोडिदिनु न, अब 84 पूजा गर्नको लागि कहाँ कहाँ बरु उहाँलाई अतिथि बनाएर लाने हो। जेल बाहिर निस्क्यो भने, जेलमै भयो भने पनि 84 गर्ने लग्यो हुन्छ।
जेल बाहिर निस्किनु भयो भने त उहाँ स्वतन्त्र राजनीतिमा आइहाल्नुहुन्छ नि, तपाईँको कुरा अलिक बाजिएन यहाँ।
होइन, उहाँबाट केही पार लाग्न। अब टुप्पाबाट पला मान्छेको मसँग कुरा नगर्नु।